छोटी मुख बडी बात भनौँ, तर त्यस्तै छ। तर मैले भनिहालेँ, हाम्रो हर्क साम्पाङले गर्दा धरानको नाम कति उच्च छ र कति हामी फेमस रहेछ। दिउँ र सबैले माया प्यार दिउँ। 1.5 करोड है, धेरै होइन, सहकारीमा खुवाइयो। मैले अघि भने नि, दुखी भएर हुँदैन जिन्दगी। जिउनु पर्ने छ भने जिन्दा दिलीले जिउनुपर्छ। यो सहकारीले नेपालै फाँड्यो। यो के अरे नेताहरूले पनि सुन्नुहोस् यो कुरो चाहिँ, हामी त्यत्रो रात दिन नोकरी गरेर कमाएको पैसा दुवैजनाको सेभेन इलेभेनको त।
ल, लाङ्गाली सामुदायिक वन उपभोक्ता समूहको यो भवनमा यति बेला हामी आएका छौँ र विशेष गरेर आज यहाँ ल कुन्दन दाई, ल है त,
ल ओके छ। आज नयाँ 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 ठाउँमा आइयो, नयाँ साथीभाइको त्यो सम्मान पाएँ, खुसी लाग्यो।
ल 7/11 GR परिवार धरानबाट
यो समीरको बुवाको, हाम्रो समीर भाइको बुवाको त्यो चाहिँ नछुनु ल नानी, त्यो के हो, त्यो नखुवाउनु,
यो कार्यक्रममा यति बेला हामी छौँ। 60औँ स्थापना दिवस डायमन्ड जुब्ली 1 जनवरी 2025 को यो कार्यक्रममा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव।
बङ्गुर हो।
र यो कार्यक्रमलाई सकेर भव्य बनाउनका लागि हाम्रो कुन्दन दाई पनि यति बेला आइपुग्नु भएको छ।
धन्यवाद, खुसी लाग्यो। हुन्छ हजुर, त्यहाँ साथीहरू पर्खिएछ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो समीरजी पनि हुनुहुन्छ यहाँ। समीरजीलाई पनि यहाँ आजको चाहिँ नि यो कार्यक्रममा हाम्रो प्रसादजीलाई पनि यो हामी देख्दैछौँ।
अनि यता खाँदै गर्ने, हाम्रोमा चाहिँ एकदमै के भन्छ त्यो अपन हो, खाँदै गर्ने, हाँस्दै गर्ने, नाच्दै गर्ने।
ल ल, ओहो, हाँस्दै गर्ने, ओहो,
यो चाहिँ 7/11 गोर्खा राइफल इन्डियन आर्मीको।
हुन्छ, thank you so much. आजको यो कार्यक्रममा म पनि सहभागी भएको छु। म चाहिँ यो म होइन, म लिन्न। ल है त, 7 अनि 11 GR को 60औँ वर्ष पुगेको उपलक्ष्यमा आजको यो भव्य कार्यक्रममा यति बेला हामी सहभागी भएका छौँ दर्शक महानुभाव।
सबै सबलाई जय गोर्खा।
ल
यो बाबाको नमस्कार, बाबाको एकदम राम्रो इतिहास छ क्या यो पल्टनमा। म भरे मेरै नम्बर पनि पर्छ, मैले सधैँ नै भन्ने गरेको छु, भन्छु नै त्यो। यो भनेको इन्डियाको मात्रै नभएर अहिलेसम्मको यो वर्ल्डमा पनि त्यो घटना घटेको छैन, घट्नु पनि सक्दैन त्यो खालको घटना छ क्या बाबाको।
छैन, सक्दैन।
त्यसले गर्दाखेरि उहाँसँग बसेर पछि के अरे भरे समय पर्दाखेरि म भन्छु नै, अब भिसी भिआरसी होइन कसरी हुनुभयो, के के हुनुहुन्थ्यो भन्ने कुरा। अरू हुनुहुन्छ
ल।
यो तपाईँको
ल, हाम्रो समीरजी पनि आउनु भएको छ आजको यो 60औँ स्थापना दिवसमा। उहाँको बुवा पनि भिआरसी प्राप्त, उहाँको बुवा चाहिँ नि उहाँकै बुवाको चाहिँ नि
सबै आउनुभयो, आएको राम्रो हुन्थ्यो,
साथीहरू उहाँहरू थुप्रै हुनुहुन्छ।
साथी हुँदो रहेछ।
होइन बोलाएको त कहाँ हो र, उहाँको भए त हामी बोलाइहाल्छौँ
यस बुवाले चाहिँ अब भन्यो नि इतिहासमा चाहिँ पहिलो व्यक्ति भनौँ न, तपाईँको चाहिँ नि एलएनजीले फाइटर झार्नुभएको क्या।
नेक्स्ट इयर
ए
अनि उहाँहरू सबै बुवाको साथीहरू नम्बरीहरू होइन।
हजुर हजुर,
सो आज बुवा चाहिँ आउनु भ्याउनु भएन। अब उता पल्टनमा चाहिँ अब भव्य कार्यक्रम हुँदो रहेछ, त्यहाँको लागि चाहिँ म जान्छु, यसपालि म भ्याइनँ भन्नुभएको छ।
आज बुवालाई हामी यहाँ देखिरहेको छैनौँ। हजुर,
त्यो कारणले उता जानुहुन्छ उता।
समय सालमा त छ।
ल ल है त, हुन्छ, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ तपाईँहरूले अगाडि पनि देख्न सक्नुहुन्छ ७/११ गोर्खा राइफलको ६०औं स्थापना दिवस डायमन्ड जुब्लीको यो भव्य यो कार्यक्रममा यति बेला हामी यो छौँ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ
हजुरहरूले खाँदै इन्जोय गर्नुकै फाइदा छ। तपाईँहरूको हात तातिन्छ, शरीर तातिन्छ, कसरत हुन्छ। ल साहब, हजुर धन्यवाद हाम्रो विष्णु साहबलाई। यसै गरी प्रमुख अतिथिलाई हाम्रो अध्यक्षज्यूद्वारा कर्नल विजय राई साहबलाई हाम्रो अध्यक्षद्वारा ब्याज र खदा लगाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। खदा लगाइराख्दा र ब्याज लगाइराख्दा मैले साहबको अलिकति परिचय दिन चाहेँ। साहब चाहिँ हाम्रो पल्टनमा 5 वर्ष वास ऱ्याङ्कमा, सिपाही ऱ्याङ्कमा नोकरी गरिकन लेफ्टिनेन्ट ऱ्याङ्कमा, सेकेन्ड लेफ्टिनेन्ट हुन्थ्यो त्यति बेला, अफिसर ऱ्याङ्कमा प्रमोसन भएर उहाँ अफसर बनी उहाँले ज्याक्रिपलाई कमान्ड गरेर सिओ समेत गरेर रिटायर हुनुभएको साहब हुनुहुन्छ कर्नल विजय राई साहब, हाम्रो चिफ गेस्ट। उहाँलाई हाम्रो माझमा पाउँदा हामी गौरवान्वित छौँ, साथै धेरै धेरै खुसी छौँ। चिन्तामा जिउँदो जल्छ, चिन्ता दूर ह्याप्पी लाइफ, वाउ है, चिन्ता दूर ह्याप्पी लाइफ। धन्यवाद। हाम्रो केही हल्लियो जस्तो छ है कहीँनिर, यहाँनिर तार हल्लियो कि फेरि हेर्नु त भाइ। एक टेक है, ताली चाहिँ बजाउँदै गर्नुहोस्, तपाईँहरूलाई नै फाइदा छ।
७/११ गोर्खा राइफल्स फ्यामिलीको आजको यो ६०औं स्थापना पुगेको अवसरमा
हेलो हेलो, यस, यो हाम्रो आफ्नो पार्टी हो, आफ्नो घरको पार्टी सम्झेर गर्ने है।
भेटघाट कार्यक्रम रहेको छ। दर्शक महानुभाव,
कसैले पनि यो के अरे टाढोको बर्थडे पार्टी या विवाहको पार्टी नसम्झिने। हाम्रो पुर्खा साहबलाई ब्याज र खदा दिनु हुन उपाध्यक्षज्यूलाई मैले बिन्ती गरेँ। साहब ब्याज दिनु साहब, ए सरी, हजुरहरूलाई एउटा जानकारी पनि गरेँ। हाम्रो पुर्खा साहब सबभन्दा सिनियर, म जन्मिनुभन्दा 15 साल पहिले भर्ती भइसक्नु भएको साहब उहाँ हुनुहुन्छ होइन। तपाईँहरूले बुझिहाल्नुहोस् कति पुर्खा हुनुहुन्छ। त उहाँको चाहिँ दिदी गत साल जुलाईमा हाम्रो के अरे साहबको श्रीमती चाहिँ स्वर्गवास हुनुभएको कारणले गर्दा आवाज अलिक बिग्रिँदैछ कि होइन भाइ, यहाँबाट त्यसले गर्दा उहाँले खदा र ब्याज लाउनुहुन्न, तर हातमा उहाँले हाम्रो खदा र ब्याज स्वीकार गर्नुभएको छ।
ब्याट्री सकिया छ।
त्यसै गरी सम्पूर्ण हाम्रो जिरोसवाला साहबहरू, गुरुजीहरू सबैलाई हाम्रो उपाध्यक्षज्यूद्वारा खदा लगाइदिकन सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, आज निकै भव्य भेटघाट कार्यक्रम जुन ७ र ११ रेजिमेन्टका परिवारहरू।
हाम्रो बिचमा स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष साथै प्रदेश सभामा सांसद क्यान्डिडेट, अझै उहाँको परिचय अझै नजिकको हाम्रो नाता छ। हाम्रो 94 0 88 33 बिआरसी वीर चक्र धनबहादुर गुरुजीको छोरा समीर तामाङ भाइलाई हामी जोरदार तालीले स्वागत गरौँ र हाम्रो उपाध्यक्षज्यूले खदा लगाइकन उहाँलाई स्वागत गर्नुहुनेछ। यसै गरी हाम्रा धरानका अग्रज व्यवसायी कुन्दन श्रेष्ठज्यूलाई पनि खदा लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। र यसै क्रममा हाम्रा आवाज मिडियाका, सरी यो मेरो चाहिँ अलग रहेछ कि बा मेरो पो हुन जान्छ भनेर भनिन, सरी ल। हाम्रो मेरो आवाज मिडियाको हाम्रो मित्र दिपेश याम्फू सरलाई पनि स्टेजमा आइकन आफ्नो खदा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अरू कोही हुनुहुन्छ? हाम्रो ओहो हाम्रो 92 13 साहब आइपुग्नु भएछ को निम्ति। हामीले हाम्रो विधान भनौँ या हामीले गरिरहेको जो पनि कार्यहरू छ त्यसमा हामीले लगभग 0 सोवाला र सिनेरेट धन्यवाद दिउँ, स्वागत गरौँ। यसै गरी हाम्रो 94 20 028 सुबेदार मेजर हन्ड्री क्याप्टेन खड्ग चताराबाट आउनु भएको छ, उहाँलाई पनि सबैले तालीले स्वागत गरिदिनु। अनि मैले छुटाएको रहेछु भने नरिसाइकन हजुरहरूले हामीलाई सूचना गर्नुहोला। हाम्रो पल्टनमा या बाहिर जसले पनि सुबेदार मेजर कमान्ड गर्नुभएको छ साहबहरूलाई हामीले अवश्य स्वागत गर्नेछौँ। अब चाहिँ मैले हाम्रो पल्टनको कान्छो भाइ 94 31 156 राइफलम्यान किरण राई, तर उहाँको उपलब्धि हामीले भनौँ भने आकाश छुने नै छ। त्यसले गर्दा उहाँ अहिले आफ्नो मेहनत र जो लगन छ त्यसले गर्दाखेरि 4 सालको उमेर, 4 सालको सर्भिसमै उहाँ लेफ्टिनेन्टको लागि सिलेक्ट हुनुभयो, अफिसरको लागि। त्यसले गर्दाखेरि 6 महिना ट्रेनिङ गरेर अहिले छुट्टी आउनुभएको यो शुभ अवसरमा उहाँलाई पनि हामी स्टेजमा बोलाएर खदा लगाएर उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो जेनरल क्याडेट भन्छ जीसी किरण राई भाइ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई चाहिँ हाम्रो प्रमुख अतिथि कर्नल विजय राई साहबद्वारा खदा लगाइकन स्वागत तथा बधाई दिन हुन अनुरोध गर्दछु। सबभन्दा कान्छो मान्छे त अलिक छिटो हुनु पर्यो, त्यो पछाडिबाट अलिक तेज तेज चल गर्नु पर्यो। किरण नाम आइसक्यो, छिटो। अब हजुरहरूलाई अलिकति जानकारी गराएँ है, उहाँ भाइको उपलब्धि भनेको कस्तो हो भने नेपाली हिसाबमा यो, तर पुलिस र आर्मीको ऱ्याङ्कको तुलनै हुँदैन। फेरि पनि उहाँ डाइरेक्ट इन्सपेक्टर भएको जस्तो हो, पुलिस ऱ्याङ्कबाट इन्सपेक्टर डाइरेक्ट भएको जस्तो, किनभने इन्सपेक्टर ऱ्याङ्क गएर पछि आइजिपीसम्म हुन्छ, सबभन्दा ठुलो ऱ्याङ्कसम्म। उहाँ त्यस्तै हो, लेफ्टिनेन्ट ऱ्याङ्कदेखि पछि जर्नल हुन सक्नुहुन्छ। ओके है, आफ्नो परिवारसँग नै इन्जोय गर्ने ल हजुरले। युवा हो, त्यसले गर्दा पुर्खाहरूको स्थानमा अहिले पाउनुहुन्न, पछि कर्नल ब्रिगेडियर हुँदै गएपछि हजुरले पाइहाल्नुहुनेछ स्थान। ओके, अब हजुर हजुर मैले हजुरहरूलाई अगाडि अलिकति पल्टनको स्थापनाको बारेमा जानकारी दिएँ, छोटो मिठो है। आज 60 वर्ष पुग्यो, यो थाहा पाउनुभयो। जन्मेको या हाम्रो राइजिङ भएको या खडा भएको पल्टन 1 जनवरी 1965मा है, नेपाली मिति अनुसार सुन्नु होला, 2022 साल पौष 17 गते क्लेमेन्ट टाउन भन्ने देहरादुनमा हाम्रा लेफ्टिनेन्ट सिओ साहब त्यति बेला हुनुहुन्थ्यो, लेफ्टिनेन्ट कर्नल विष्णु शर्मा साहब, एसएम साहब सुबेदार मेजर साहब हुनुहुन्थ्यो, इन्द्रबहादुर राई साहब र सम्पूर्ण अफसर साहब, जेसिओ साहब र कर्मठ योद्धाहरूद्वारा हाम्रो पल्टन चाहिँ स्थापना भएको, जो कि आज 60 वर्ष पुरा भयो। र तपाईँहरूलाई गर्व र खुसी हुनुपर्छ, उहाँहरू स्थापनामा पल्टनमा नयाँ आएर पल्टनको स्थापना गरिदिनु हुने साहबहरू गुरुजीहरू उहाँहरू नै हो। जिरो सोवाला भनेपछि हाम्रो पल्टन स्थापना गर्ने साहबहरू गुरुजीहरू हुनुहुन्छ। यसमा पनि अझै हाम्रो विशेष अतिथि पुर्खा साहब अहिले बाहिर जानुभएछ, आउनुहुन्छ, चिन्नु होला। उहाँ त सेकेन्ड लेभलको ड्रप हुनुहुन्थ्यो, 1962-63कै भर्ती हो उहाँ त। तर पल्टन हाम्रो राइजिङ हुँदा खडा हुँदा उहाँ सेकेन्ड लेभलबाट खुसीले भोलिन्टियर भएर म सेभेन लेभललाई खडा गर्न जान्छु भनेर आउनुभएको हो साहब। अनि उहाँलाई दुइटै पल्टनले हामीले सम्मान गर्दछौँ सदैव। त पुर्खाहरू को जति तारिफ गरे पनि, हिन्दीमा तारिफ भन्छ है, जति तारिफ गरे पनि कम छ। मैले हिन्दी चाहिँ किन मिसाउँदैछु भने हाम्रो इन्डियामा नोकरी गर्ने सम्पूर्णको नेपालीमा हिन्दी मिसेको साह्रै राम्रो हुन्छ।
यो चाहिँ कसलाई केसीओ साहब र वार साहबलाई साह्रै सुहाउँछ। त्यसै गरी लेकिन र अच्छा यो त आउँछ आउँछ है, जसले पनि बोलिने नै हो यो। त्यसै गरी अझै राम्रो हुन्छ अफसर साहबहरूले इङ्ग्लिसमा ठ्याक्कै हिन्दी मिसाउनु भने झनै राम्रो हुन्छ, सुनिन्छ है, हो नि? Right sir, okay sir, well done sir, 100% हो जाएगा भनेपछि है त्यो पनि राम्रो लाग्छ। त्यसले गर्दा हिन्दी मिसिन्छ, तपाईँहरू अप्ठ्यारो नमान्नु होला। हजुर होइन, उहाँको त स्पेसलमा आउँछ ल एकछिन। हुन्छ हुन्छ। अब त्यसपछि म अगाडि बढ्ने क्रममा हाम्रो पल्टनको इतिहासै चल्दैछ अहिले ल। साहब आउनु हो, हाम्रो विशेष अतिथि साहब, मैले अघि जो भनेको थिएँ सेकेन्ड लेभलबाट हाम्रो पल्टन जन्माइदिनु हुनको लागि या खडा गरिदिनु हुनको लागि आउनुभएको पुर्खा साहब, एकचोटि उहाँको लागि चाहिँ जोरदार ताली बजाइदिउँ त। यस, अब हाम्रो यस पल्टनको युवा तथा समाज सेवाकर्मी र विशेष गरेर हर्क साम्पाङको साथमा सधैँ डटिरहने र आजको यस प्रोग्राममा पनि उहाँको विशेष भूमिका छ है। उहाँले हाम्रो सम्पूर्ण के अरे भिआरसी गुरुजीको छोरा हाम्रो समीर भाइहरूलाई उहाँद्वारा नै इन्फर्मेसन गरेर ल्याउनु भएको र हाम्रो मिडियाकर्मी भाइहरूलाई उहाँले नै ल्याउनु भएको। त उहाँ हुनुहुन्छ युवा मात्रै नभएर उहाँको उपलब्धिमा धेरै छ, हजुरहरूलाई क्लियर गरिदिन चाहन्छु है। पूर्व अन्तर्राष्ट्रिय खेलाडी तथा सुनसरी जिल्ला कराते कोच सुबेदार मेजर प्रसाद राईज्यू, जो कि युवा रिटायरमेन्ट कहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर। र उहाँ हुनुहुन्छ है, हजुरहरूले धेरै देखिसक्नु भएको होला मिडियातिर होइन, सोसल मिडियातिर हाम्रो भाइलाई। उहाँको उन्नति प्रगति अझै हुँदै जाओस्, हाम्रो आशीर्वाद छ उहाँलाई है। पल्टनको नाम रोशन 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 गर्दै जानुहोस् भन्नको निम्ति। ओके, अब इन्जोय गर्दै गर्नुहोस्, खाँदै पनि गर्नुहोस्, तपाईँहरूलाई कोही रोकटोक छैन ल। अब पल्टनको इतिहासकै क्रममा हामीले अब यो संस्था चाहिँ किन जोडियो र कहिले जोडियो भन्ने बारेमा अलिकति जानकारी हजुरहरूलाई दिइदिन्छु। यो हाम्रो 711 GR परिवार धरान, पहिले भुपु मात्रै हामीले जोडेको थिएछौँ है। म पनि त्यति बेला रिटायर भएको थिइनँ, तर पछिबाट हामी रिटायर भएर आएपछि भुपु अनसर्भिस सबैलाई जोडेको छौँ। तर हाम्रो अग्रज साहबहरू गुरुजीहरूले सन् 2014मा पहिलोचोटि हाम्रो यस परिवारलाई जोडेर राइजिङ डे मनाउनु भएछ, रमाइलो गर्नुभएछ एकदमै उच्च स्तरले। त्यसै गरी फेरि 2015मा पनि राइजिङ डे मनाउनु भयो होइन, र रमाइलो गर्नुभयो। तर बिचमा केही कारणवश कोरोनाले खास गरेर हामीलाई ब्रेक लगाइदियो, त्यसले गर्दाखेरि हाम्रो बिचमा केही साल रोकियो। तर हामीले फेरि 2078 साल श्रावण 9 गतेदेखि कन्टिन्यू यसलाई फेरि जारी राख्यौँ र हामीलाई आशा छ यो अझै अगाडिसम्म हाम्रो बादमा हाम्रो भाइहरूले, हाम्रो छोरा नातिहरूले पनि अगाडि बढाओस् भन्ने चाहना छ। तर त्यसको लागि अलिकति अब के अरे भर्ती पनि फुलोस् भन्ने हाम्रो एउटा कामना छ है। त यसको जरुरत किन पर्यो म त्यो तपाईँहरूलाई अलिकति स्पष्ट पार्छु। यसरी हामी यत्रो मान्छे भेला भयौँ, कति हामी पल्टनमा 15 साल, 18 साल, 20 साल, 30, 34 सालसम्म नोकरी सँगै गऱ्यौँ, तर यहाँ आएपछि छरपष्ट भयौँ, हरायौँ। अनि यसरी भेट्दा एक प्रकारको तपाईँहरूलाई सन्तुष्टि आनन्द लाग्छ होला, मलाई त लाग्छ है, त्यस्तै होला। त्यो कारणले नै हामी भेला हौँ। खानु लाउनु भन्ने कुरो त केही छैन, डेली हामीले दिनै पछि खानु पाइरहेका छौँ, लाउनु पाइरहेका छौँ, तर यस्तो भेट भन्ने जहिले तहिले हुँदैन। त्यसले गर्दा कमसे कम सालमा एकचोटि चाहिँ होस् भन्ने हाम्रो एउटा योजना भनौँ या ध्येयले गर्दाखेरि यसरी हामीले सुरु गऱ्यौँ है। अनि अर्को कारण के छ भन्दाखेरि हाम्रो साहबहरू टाढो टाढोबाट जर्नल साहबहरू, कर्नल साहबहरू आउनुहुँदो रहेछ, उहाँहरू आएर हामीलाई भेट्नु खोज्नुहुन्छ। तर त्यति बेला हामी छरपष्ट हुँदा भेट्नै गाह्रो, एकजना दुईजना भेटिन्छ, उहाँहरूलाई पनि खल्लो, हामीलाई पनि खल्लो। तर हामी यसरी समाज छौँ भने मैले लगभग कोसिस गरेको छु वाट्सएपमा जोड्ने, मेसेन्जरमा जोड्ने, तर छोडिदिनुहोस्। हाम्रो 7-11 ज्ञान परिवार धरान भनेर हाम्रो रतन साहब आइपुग्नु भएछ। रतन साहबलाई हजुर हजुर म थाहा छ है, हाम्रो 12 सोह्र साहब हुनुहुन्छ सुब्दार रतन साहबलाई हाम्रो उपाध्यक्षज्यूले खदा ओढाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। खदा चाहिँ ओढाइदिनुहोस् दाजु, ल साहबलाई यहाँनिर खदा। म त भन्छु हमेसा खुसी रहनुहोस्। धन्यवाद। हाम्रो रतन साहबलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। होइन, यो बाधा अर्चना हुँदा ला अब कराई खाइने भयो टोकाइ खाने भयो भन्ने डर हुन्छ, तर यहाँ हुँदैन। तपाईँहरू ढुक्क रहनुहोस् है। अगाडि प्रोग्राम चलेको चलेकै हुन्छ, नन स्टप।
जय गोरा, जय गोरा, नमस्कार। आजको यो उत्सवमा मनोरञ्जन दिनुहुन बस्ने हाम्रो आजको कार्यक्रमका प्रमुख सभापति सुबेदार भक्तबहादुर छेत्रीज्यू र हाम्रो प्रमुख अतिथि कर्नल विजय राईज्यू, समितिको तर्फबाट स्वागत स्वागत स्वागत, नमस्कार नमस्कार नमस्कार। र के भन्न चाहन्छु भने आज यो उत्सव हो जसमा कि हामीले राइजिङ डे वर्षगाँठ मात्रै नभएर 60औं वर्षको यो हिरक महोत्सव डायमन्ड जुब्लीलाई मनाउन पाउँदाखेरि हामी कति भाग्यमानी रहेछौँ भन्दाखेरि जसले यो पल्टनलाई सुरुवात गर्नुभयो बाहिरबाट आएर उहाँ पनि हुनुहुन्छ, अनि जो यहाँ आएर भर्खर भर्खर कुद्दै हुनुहुन्छ, अफसर ऱ्याङ्कमा आउनु भएछ, यो करिबन 60 वर्षको भित्रको कहानीमा उहाँ पनि हुनुहुन्छ र हामी धेरै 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 भाग्यमानी छौँ। त्यसले गर्दाखेरि आज हामीलाई कतिसम्म के अरे खुसी छ भन्ने कुराहरू यो हामीले के अरे महसुस गरिरहेको छौँ र म त यति धेरै खुसी लागिरहेको छ। जसरी हामीले सायद गत सालहरू पनि मनायौँ, आउनेवाला त मनाउने नै छौँ। हाम्रो तपाईँ हामी 60 वर्ष मनाउँदाखेरि सायद कोही 80 वर्ष पुग्यौँ, कोही 90 वर्ष पुग्यौँ, बुढो हुँदै जाँदैछौँ, तर वर्ष चाहिँ नयाँ हुँदै आउँदैछ र हाम्रो संस्था धेरैभन्दा धेरै जवानी भएर बसिरहेको छ। यसकोले गर्दाखेरि यहाँ यो जवानी भएको खुसीमा पनि यहाँको तर्फबाट एकखेप म तालीको आशा गर्दछु सम्पूर्णलाई। किन भन्दाखेरि जति बेला हामीले सुरु गरेको थियौँ यही होलको पछाडिपट्टिको दुईटा टहरा तपाईँले देखिराख्नु भएको छ, त्यही टहराबाट हामीले सुरु गरेको। तर आज हामी यो हलमा यसरी बसेर यसरी हाम्रो अतिथिहरूलाई स्वागत गर्न पाउँदाखेरि कति खुसी लागेको छ भन्ने कुराहरू त खास खुसीको ठाउँै छैन। र अरू म के भन्न चाहन्छु भने यति टाढोबाट हामीलाई सम्झेर आउनुहुने सदस्यका साहबहरू welcome, शुभकामना, स्वागत।
यति बेला हामी ठ्याक्कै यो लाङ्गाली सामुदायिक वन उपभोक्ता समूहमा छौँ र विशेष गरेर हाम्रो फ्रेममा हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी थुप्रै छ। उहाँको युद्ध विज्ञानदेखि लिएर चाहिँ नि धेरै क्षेत्रमा ठुलो योगदान छ। प्रसाद सर नमस्कार।
नमस्ते, गुड आफ्टरनुन।
हामीसँग प्रसाद सर हुनुहुन्छ।
हौस्।
आज विशेष गरेर चाहिँ यो ७/११ गोर्खा राइफलको जुन चाहिँ यो 60 वर्ष पुगेको उपलक्ष्य यहाँ कार्यक्रम भइराखेको रहेछ, यसको हिस्ट्री बारेमा अलिकति थोरै भनिदिनुहोस् न।
हजुर सर। हजुर, यो हाम्रो इन्डियामा टोटल हाम्रो गोर्खा सेना 60-70 हजार छ होइन। त्यसमध्येको हाम्रो गोर्खा पल्टन चाहिँ हाम्रो 41-42वटा बटालियनहरू छ। त्यसमध्येको गोर्खा बटालियनको 7/11 गोर्खा राइफल्स भनेको 11 GR, त्यहाँ जो RLT भन्छ, राई लिम्बू तामाङको पल्टन होइन, पूर्वेली पल्टन, त्यसको चाहिँ एउटा 11 GRको चाहिँ 7/11 GR को चाहिँ 7 बटालियन हो।
हजुर हजुर हजुर
यो हाम्रो पल्टन जन्मेको चाहिँ रेजिङ भएको चाहिँ आज 60 वर्ष पुग्यो।
60 वर्ष।
हजुर हजुर, 60 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हामी जति पनि एक्स गोर्खा छौँ धरानमा, जति हामी 200 घरभन्दा ज्यादा छौँ हामी धरानमा बसोबास। उहाँहरूको हाम्रो फ्यामिली सबै रिटायर्डहरू होइन, गुरुजी साहबहरूको चाहिँ हाम्रो गेट टुगेदरको चाहिँ आज हाम्रो कार्यक्रम छ।
हजुर हजुर
र प्रत्येक 1 जनवरीमा चाहिँ हामीले चाहिँ रेजिङ डे चाहिँ हाम्रो बटालियनको रेजिङ डे चाहिँ हामी मनाउने गर्छौँ सर।
हजुर हजुर। ए भनेपछि प्रत्येक वर्ष मनाउनुहुन्छ यो
हजुर, प्रत्येक वर्ष जनवरी 1 तारिक 7/11 GRको चाहिँ हामीले चाहिँ धरानमा चाहिँ हामी रेजिङ डे चाहिँ मनाउँछौँ।
जनवरी 1 तारिक? हजुर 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 हजुर।
हजुर सर।
अब तपाईँहरूको समूहले होइन धरानमा अन्य कार्यक्रमहरू के कामहरूमा चाहिँ नि हुन्छ नि योगदानको हिसाबले चाहिँ दिइराखेको छ, यो बारेमा पनि थोरै भनिदिनुहोस्।
हजुर हजुर, हाम्रो 7/11 गोर्खा राइफल्स चाहिँ हाम्रो धरानमा जति पनि अभियान चलिरहेछ मेयर हर्क साम्पाङज्यूको होइन, त्यो अभियानमा पनि पुरै अहिले पनि प्रत्येक श्रमबारको दिन पनि हाम्रो सिनियर गुरुजी साहबहरू होइन श्रमदानमा 20-20, 15-15, 20-20 जना प्रत्येक श्रमबार आइराख्नु भएको छ।
हजुर
त्यसै कोका वानमा पनि हाम्रो 7/11 गोर्खा राइफल्सले पाइप किन्नको लागि चाहिँ आर्थिक सहयोग पनि गरेको छ होइन।
हजुर
त्यसै गरी जस्तै हाम्रो 7/11 गोर्खा राइफल्सको चाहिँ हाम्रो एक्स गोर्खाहरूले चाहिँ प्रत्येक मेयर साहबको चाहिँ अभियानहरू छ, प्रत्येक बार पनि अभियानमा चाहिँ उपस्थिति जनाइरहेको छ होइन।
हजुर
कतिपय एक्स गोर्खाहरूले हाम्रोले चुनावी उपचुनाव इलाममा पनि उपस्थिति जनाएको छ।
हजुर।
जस्तै अहिले गोर्खा चौतारीमा पनि हाम्रो युनिटको त्यहाँ प्रेजेन्स छ होइन। प्रत्येक धरानमा भइरहेको सामाजिक कामहरूमा पनि हाम्रो 7/11 गोर्खा राइफल्सको सिनियर्स, मभन्दा सिनियर गुरुजी साहबहरूले पनि धरानले के गरौँ भन्ने धाराले चाहिँ सामाजिक अभियानमा पनि सरिक भइरहेको अवस्था छ सर।
धन्यवाद हजुरहरूलाई। हाम्रो उत्साह छ, मनोबल जसरी अन्य
तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म एलएमजी त हामीलाई थाहा छ नि है, अहिलेसम्म एउटा एलएमजीले जहाज कुन चाहिँ देशमा खसाएको छ कोही भन्नु सक्नुहुन्छ? खसाएको छ? खसाएको छैन, खसाएको छैन। अनि भोलि पनि सायद खसाउँछ कि खसाउँदैन। तर सेभेन इन्डियाले 1971 साल पाकिस्तान वारमा खसाएको छ, छ कि छैन? छ भने ताली बजाउनुहोस्। खसाउनु भएको छ। 94 088 33 हवलदार धनबहादुर राई, वास्तवमा उहाँ तामाङ हुनुहुन्छ, तर हामी त्यत्रो समयको हिसाबले त्यसलाई तामाङ राई सबै हामी एउटै हो भएर धनबहादुर राई उहाँले एउटा एलएमजीले दुश्मनको फाइटर जहाज खसाउनु भएको छ। ककपिट अहिले पनि पल्टनले बोकी हिँड्दैछ कि छैन सर्भिसवाला भाइहरू? त्यसको ककपिट अहिले पनि हाम्रो पल्टनमा राखिरहेको छ। त्यसले गर्दा हामी कति भाग्यमानी छौँ, त्यस्तो काम गर्ने कति सो हामीमा फरक छौँ भन्ने कुराहरू। त्योभन्दा पहिला 1967मा चाइना वार हुँदाखेरि हुनु त सबै आउनु होला। यो विकासको धरान विकासको अभियान त त्यसले गर्दा सबैभन्दा पहिले त बुढो मान्छे मेरो दोस्ती बिजनेसर हाम्रो कुन्दन श्रेष्ठजीलाई धेरै धेरै शुभकामना। Thank you, welcome आइदिनु भएको धेरै धेरै खुसी। ल समीर भाइ, हामी अब त हाम्रो परिचित दागै हुन्छ होला। Thank you. अरू पर्सन अरू
ए
बोलाउनु पर्सन आउनु, दिवस आउनुहोस्। हेलो, दिवस आउनु।
प्रसाद एकचोटि
तपाईँहरू विकासको अभियन्ता हो, म भन्दिनँ तपाईँहरू हर्क आफ्नो भाइ हो, फेरि भन्दिनँ, उहाँ मेयरजी हो, समर फादर।
डान्स साथीलाई पनि भइरहेछ।
प्रसाद, सबै प्रसाद।
हाम्रो हुनुहुन्छ उहाँ पाबन्दीको कारण उहाँलाई फेरि उहाँहरूको निम्ति त हामी सबै नै मरिमेटेकै छौँ, हो कि होइन? देख्नु हो आवाजले नै बताउँछ। यो राजनीतिक नेताहरूले चाहिँ उहाँहरूलाई जति नै चेतावनी दिए पनि लाचार भइसक्नु भएको छ। त्यो के अरे देशलाई घुन के भन्छ त्यो काठ खाने उयो हुन्छ नि धमिरा जस्तै पारिसके। हामी पनि राजनीतिमा के अरे ज्ञान नभएको चाहिँ होइन, अलिअलि हामीलाई पनि थाहा छ। एकजना मान्छेले गर्न चाह्यो भने केसम्म हुन्छ, त्यो नेल्सन मण्डेलाले गरेको साउथ अफ्रिकालाई बनाएको हेर्न सक्नुहुन्छ। त्यसै गरी एकजना मान्छेले गर्न चाह्यो भने सिङ्गापुरको ली क्वान सीले के बनाउनु भयो त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै चाइनाको माओ सेतुङले कस्तोदेखि कस्तो बनाउनु भयो त्यो हेर्न सक्नुहुन्छ। तर हाम्रो नेपालको त के भन्ने अब हजुर, भन्दै जाँदा नि अल्छी लागेर आउँछ, म भन्दिनँ पनि त्यो है। नेताहरूले सुनुन् त्यो के अरे छोटी मुख बडी बात भनौँ, तर त्यस्तै छ। तर हामीले मैले भनिहालेँ हाम्रो हर्क साम्पाङले गर्दा धरानको नाम कति उच्च छ र कति हामी फेमस रहेछौँ। तपाईँ हामी यति भाग्यमानी छौँ। हर्क साम्पाङको साथसाथमा बिचमा मलाई धेरैजनाले फोन गरेर साथीहरूले भन्नुभयो, अरे राम्रो राम्रो मान्छे जति सबै धरान, गिबिना मगर पनि तपाईँहरूकै बुहारी हुनुभएछ धरानमा आउने क्या, यति खुसी लाग्यो धेरैजनाले। त्यसले गर्दा हामीले उहाँहरूको निम्ति जोरदार ताली बजाउँ त। गिबिना मगरज्यू पनि हाम्रै बुहारी हुन आउनु भएको छ धरानको। थाहा छ अझै कति राम्रो कामहरू हुँदै जाँदैछ त्यो हाम्रो कन्टिन्यू हाम्रो पुर्खाहरूदेखि लिएर हाम्रो सन्ततिहरूले हेर्दै जानेछन् अगाडि। ओके, अब समय धेरै कम छ हाम्रो अघि होइन माथि स्टेजमा बहिनी धन्यवाद दिउँ र सबैले माया प्यार दिउँ हाम्रो कमल कुमारी राई दिदीलाई। अनि यहाँनिर अनिता बहिनी आमालाई लिएर यहाँनिर यता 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 ल बहिनी यता खदा पनि उहाँले ग्रहण गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु दिदीलाई। हजुर, राई साहबको छोरा सुबेदार मेजर शान्त कुमार राई अहिले छुट्टीमा आउनुभएको, उहाँ सेकेन्ड 11 जिआरमा सुबेदार मेजरको कमान्ड सम्हालिराख्नु भएको छ। यो अति नै गर्वको कुरा हो हामीलाई। र हामी हुन्छ उहाँ र मैले 75-75 लाख 1.5 करोड चाहिँ सहकारीमा खुवाएको छु र पनि हामी खुसी छौँ। 1.5 करोड है, धेरै होइन, सहकारीमा खुवाइयो। मैले अघि भने नि दुखी भएर हुँदैन जिन्दगी, जिउनु पर्ने छ भने जिन्दा दिलीले जिउनुपर्छ। यो सहकारीले नेपालै फाँड्यो। यो के अरे नेताहरूले पनि सुन्नुहोस् यो कुरो चाहिँ, हामी त्यत्रो रात दिन नोकरी गरेर कमाएको पैसा दुवैजनाको 7 11को त 7 करोड रहेछ, जोडेको धेरै छन्। आमा दुखेसो त के सुनाउनु अहिले खुसीको खबरमा। हुन्छ, धन्यवाद साहबहरूलाई। हजुर, साहब युवा भाइहरू र नसक्ने जो जो असक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले बाहिर गरेको छैन। ल हुन्छ, अब हामीले उहाँहरूको सम्मानमा भनौँ या उहाँहरूको यादमा 1 मिनट मौन धारण गर्नेछौँ, जसको निम्ति मैले समय हेरेर वीर शहीदहरूको लागि 1 मिनट मौन धारण भन्छु, त्यसपछि समय सुरु हुनेछ र मैले धन्यवाद भनेपछि समय समाप्त हुनेछ। 1 मिनटको लागि वीर शहीदहरूको निम्ति मौन धारण सुरु। धेरै धेरै धन्यवाद हजुरहरू आफ्नो आसन ग्रहण गर्न सक्नुहुन्छ। त्यसरी दुखाउनु।